राजाले राख्छौँ, 1 2 3 राख्छौँ, राखेर छाड्छौँ। यो ज्यान जान्छ भने जान्छ, केही छैन। तर हामी गर्व भएको केही पनि हुँदैन, हुँदैन, यो गर्दैन।
मान्छे राजा नआएसम्म यो आन्दोलन रोकिँदैन, रोकिँदैन।
भोलि यो जनताले सुन्न, जनताले रोक्लान् तर भुपुले रोक्दैन। अब भुपु चलिसकेको छ, चल्छ।
ए भुपु आफै अगाडि बढ्छ।
अब किन हामी कुट्ने कुट्ने पिट्ने होइन, हामी एक मतमा एक लाइन भएर एकमा सोलो गरेर हामी गर्छौँ र राजाले राख्छौँ, 1 2 3 राख्छौँ, राखेर छाड्छौँ। यो ज्यान जान्छ भने जान्छ, केही छैन। तर हामी गर्व भएको केही पनि हुँदैन। तर यो हामी राजा नभएको देशमा राजा चाहिँ ल्याउँछौँ। तर हामी के गर्छौँ भनेदेखि कुनैले यति अहिले यहाँ आउनुभएको छ, मन्त्री पाउँछु,
तपाईँले यो राज्य देशै हामीले बचायो भन्नुभयो, तर राजा वीरेन्द्रको परिवारले बचाउन सक्नु भएन।
त्यो के त्यो हामीले होइन, त्यो सेनाले होइन, त्यो होइन, त्यो नेताले हो।
सेनालाई एकदमै ठुलो आरोप यो लाग्ने गर्छ नि।
कुनै सेना त्यहाँ जाँदैन, कुनै सेना बाबुलाई छोरालाई कहिले पनि त्यसो गर्दैन।
5-6 हजार सेना त त्यहीँ खटिन्थ्यो होइन नारायणी राजदरबारमा।
त्यो हुँदै होइन, त्यो त्यो हावा कुरा त सबै फोकटिया कुरा, त्यो नबुझ्नु होला तपाईँहरूले।
हो,
पत्रकार भएर एउटा नबुझ्नुहोस्, अन्तर्राष्ट्रिय पनि बुझ्नुहोस्, यो होइन। यो खास माधव नेपाल प्रचण्ड यिनीहरू गिरिजाप्रसाद कोइराला हुँदाखेरिको कुरा हो यो, खास गरी होइन।
के हो यो के हो भन्नु?
यो हाम्रो आर्मीले गरेको केही पनि होइन र सरकार होइन। त त्यो आरोप लाग्छ, जसलाई पनि लाग्छ।
आर्मीले जोगाउन सकेन भनेर आरोप लाग्छ नि। के
राम्रो काम गर्दा रवि लामिछाने अहिले गृहमन्त्री भाइ।
पृथ्वीनारायणकै प्रयासले गर्दा एउटा राष्ट्रको झन्डा नेपालको हामी बोकेर हिँड्न सक्ने पनि अहिले भयौँ र उहाँलाई उहाँको उहाँ व्याख्या गर्छु। त्यही पथमा हो, उहाँलाई छोडेर उहाँका चाहिँ ती उहाँको चाहिँ योगदानलाई छोडेर गणतन्त्रमा छलाङ मारेर केपी ओलीजीले पनि झापामा धर्मप्रसाद ढकाल भनेर आइरहन्छ, उहाँले पनि गरेकै हो भन्ने छ, तर हामीले उहाँले पनि अब मारेकै हो भन्ने खालको छ।
धर्मप्रसाद ढकाल होइन, उहाँले होइन के गरेको उहाँले? धर्मप्रसाद ढकालले के गर्नु
तर म त्यसमा त्यति उहाँको चाहिँ व्याख्या गर्न चाहन्न। उहाँलाई
होइन, त्यहीका कारण उहाँ 14 वर्ष जेल बसेको भन्ने कुराहरू आउँछ है।
14 वर्ष जेल पनि बस्नुभयो र उहाँ अहिलेको यो देशको त्यही 14 वर्ष जेल परेर पनि यो देशको प्रमुख कार्यकारी पदमा त उहीँ हुनुहुन्छ।
होइन, उहाँ आफैले ज्यानमा के छ म परेको भन्ने कुरा त उहाँले आफैले भन्नुभएको छ नि।
त्यही पृथ्वीनारायण शाहकै
ए पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरेको हुनाले नेपाल भन्ने देश बनाएको हुनाले नै केपी ओली प्रधानमन्त्री हुन पाउनुभयो।
गरेर पाउनुभएको हो भनेपछि उहाँले बोलेको कुरा हो।
तर प्रधानमन्त्री बन्नुभयो, काट्ने मान्छे काट्ने र मार्ने काम केही गर्नु भएन पृथ्वीनारायण शाहले भन्नुभयो।
उहाँले पनि त्यस्तै हो नि, उहाँलाई 14 वर्ष जेल बस्नुभएको के कारणले उहाँले उहाँको प्रश्न उहाँलाई नै रिटर्न र म पृथ्वी पथमा जाँदैछु। अब पृथ्वीनारायण शाहको गलामा हिरा जटी विभिन्न मालामा तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु भएको छ छैन, फुलको माला छैन उहाँको।
तपाईँको
मेरो राजनीतिक कार्य के हो, म सुबेदार हो, भूपू सैनिकको, म सोलुखुम्बु जिल्ला हो, सैनिक हो, भूपू सैनिक हो।
ए सैनिकै टोपी पनि लाउनु, क्याप पनि लाउनु भएको छैन।
म के भन्छु भने, म के सुन्नु, म किन भन्छु, म भन्छु
तपाईँ किन आन्दोलनमा हेर्नुहोस् त, गणतन्त्रको दिवसकै दिनबाट गणतन्त्र फाल्न भनेर राष्ट्र संस्था पक्षधर शक्तिहरू निरन्तर सडकमा छन्। तपाईँ भूपू सैनिक पनि सडकमा आउनु भएको छ, किन आउनुभयो तपाईँ चाहिँ सडकमा?
हामी नआएको भने हामी जसरी, हामी कसरी, हामी पहिला पनि गणतन्त्र हामीले यो देश बचाएको हो, सेनाले हो, र अहिले पनि हामी सेना हौँ। र हामीलाई यो जुन अहिले जुन हाम्रा नेताहरू कमल थापा, राजनीतिक जो होस्, जसले पनि हामीले चाहिँ एउटा भूपुको सम्मान गरौँ। हामी राति पनि तयार छौँ, हामी लड्न राति पनि तयार छौँ, अझै पनि तयार छौँ, हामी छोड्नेवाला छैनौँ।
ए अझै पनि ए तपाईँ रिटायर हुन चाहिँ होइन?
रिटायर हो म, हामी हौँ, तर हामी जसरी राजा ल्याएर छाड्छौँ, हामी राति र दिउँसो हामीले मतलब, राति दिउँसोको मतलब भने भोक तिर्खाकोमा हामी एउटा बोतलको पानी हामी खाँदैनौँ, हामी खाने मान्छे नै होइन, खाँदैनौँ पनि।
राष्ट्रलाई आवश्यक पऱ्यो भने जति बेला पनि खटिन तयार। अलिक साइडमा।
र हामी माओवादीमा पनि हामी लड्दाखेरि हामीले गर्दाखेरि देश बचेको हो, र जति नै उफ्रे जति उफ्रे पनि त्यही पनि हो। र अब हामीलाई के भन्छु भने म यसमा जति आज यहाँ महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैजना हाम्रो चाहिँ सुरक्षा सरहरूलाई सबैलाई र पत्रकार सबैलाई म नमस्कार गर्दै म एउटा के भन्छु भने हाम्रो देशमा एउटा के छ भने अब भनेको कुरा 70 वर्ष 60 वर्षका त्यो मन्त्री हुन पाउँदैनन्, जति जुन आए पनि। अब हुने मन्त्री भनेको बालेन शाह जस्ता, रवि लामिछाने जस्ता र ज्ञानेन्द्र शाही जस्ता मन्त्री हुनुपर्छ, कार्यमन्त्री आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँ जस्तो मान्छे यहाँ पाउनु पाइँदैन।
रवि लामिछाने त अब कसरी मन्त्री हुने, जेल पुगिसके
उहाँ हामी ल्याउँछौँ, उहाँलाई होइन, यो मरिदिए होइन, हामी भन्दैनौँ, यो होइन।
होइन? रविको विषयमा केही छ भन्नुपर्ने? सहकारी ठग नै भएर जेल गए कि षड्यन्त्र गरियो उनलाई?
उहाँलाई यो हावाको तालमा छ, तर एक दिन हाम्रो दिन आउँछ, उहाँको आउँछ, उहाँ एकदम जय कल्याण हुनुहुन्छ, उहाँले धेरै उहाँ जस्तो मान्छे पाउँदैन हामी।
मान्छे यी सत्ताले षड्यन्त्र गरेर जेल पुर्याए त्यसो भए।
उहाँ यसमै आउनुहुन्छ, उहाँलाई हामी ल्याउँछौँ, उहाँलाई हामी जसरी म
तर रविको पार्टीले यो राष्ट्र पुनर्स्थापनालाई गठित नवराज सुवेदीको नेतृत्वको संयुक्त जनआन्दोलन समितिले पत्र पठायो, हाम्रो आन्दोलन साथ दिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दाखेरि हुँदैन भनेर नकार्यो।
त्यो होइन।
ल हेर्नुहोस् त, खोइ त साथ दिएन।
पछि हामीले युवक छान्दाखेरि आउनुहुन्छ उहाँ, उहाँ एकदम उहाँ बुझ्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ, उहाँ बुझ्न सक्नुहुन्छ। तर हामीले के भन्छौँ भने 60-70 वर्षको बुढा होइन अब मन्त्री हुने, अब मन्त्री हुने होइन, अब भनेको मर्ने बेला भइसक्यो आर्यघाट।
हो
अब भनेको चाहिँ ज्ञानेन्द्र शाही जस्तै होइन, रवि लामिछाने, बालकृष्ण शाह, युवक अलिक बुद्धिजीवी भएको चाहिँ हुनु पर्यो, जनताले चुनेको मन्त्री। र यहाँ के छ भनेदेखि तराईमा एउटा कुरो के छ, म तराईमा बुझ्छु तराई कुरा, तराईमा हामीले अहिले आउने सरकारले, अब आउने सरकारले आधार कार्ड बिनाको नागरिकता घुस खाएर बनाएको छ तराईको मान्छेको, यो छानबिन हुनुपर्छ। हामीले यो हामी गर्छौँ। किनभनेदेखि महन्त ठाकुरको नागरिकता छानबिन हुनुपर्छ, उपेन्द्र नागरिकता छानबिन हुनुपर्छ र सबको नागरिकता छानबिन हुनुपर्छ। तराईमा के छ, ऊ इन्डियाबाट ल्याएर बिहा गरेर ल्याएर के अरे नेपालीले चाहिँ घुस खाएर अनि त्यहाँदेखि अनि नागरिकता अनि एउटा असहाय हुनलाई 5 लाख खर्च गरेर त चाहिँ तराईको मान्छे खुवाएको छ, यो पनि हट्नुपर्छ। गृहमन्त्रीले यसो गरेको छ, पहिलाको चाहिँ उसले पनि
होइन, भिजिट भिसामा गृहमन्त्री रमेश लेखकै जोडिनु भयो।
सुन्नु। अर्को कुरा, गृहमन्त्री होस् रवि लामिछाने कुनै पनि कुनै नेताहरूलाई पनि जेल हाल्नुपर्छ, हामीले पर्छ, मेरै बाबु पनि पर्छ। र म चाहिँ कुनै घुस खाने मान्छे पर्दैन, परेन।
गलत गरेको भए कसैलाई छोड्नुहुन्न।
तर हामी यही संसदबाट हामीलाई भूपू सैनिकलाई जिम्मा आजबाट भनुन्, तर राति पनि ड्युटी गर्न तयार छौँ।
तपाईँले अब राज संस्था ल्याउनुपर्छ, हिन्दू राष्ट्र काम गर्छ भनिरहेको गणतन्त्रवादी एक भएर राजावादी लखट्ने, दिउँसै सडक कब्जा गर्ने घोषणा प्रधानमन्त्रीले गरिसक्नुभयो।
ल्याउने जस्तो पहिला हामीलाई चाहिँ आर्मीलाई चाहिँ हाम्रो ब्यारेक हानो, क्याम्प हानो, त्यस्तै गरी हामी पनि अब त्यसमा जान्छौँ। हामी पनि किन अब जान्छौँ, हामी परियो जान्छौँ, हामी जान सक्छौँ।
के युद्धमै जाने, हतियार उठाउने?
किन होइन, हामी यदि उहाँ सुध्रिनुहुन्न भने
होइन, 21औं शताब्दी युद्ध हतियार उठाएर, हतियारको भरमा अहिले कस्तो टेक्नोलोजी भन्छ, हतियार उठाएर सम्भव छ र?
होइन, हतियार उठाउनु पर्दैन, हामी मुखमा जान्छौँ। हतियार उठाउनु हतियार उठाउनु हामी मुखमा जान्छौँ। के भने सहमतिमा आउनुहुन्छ उहाँले, सहमति ठिक छ, उहाँ आउनुहुन्छ। किनभने श्रीपाद सरकार, केन्द्र सरकारले जनताको नासो जनतालाई जिम्मा लाए है भनेर उहाँ निस्किनु भएको हो, कुनै झगडा गर्नुभएको होइन। उहाँले न्यु खोज्नु त भने रक्तको बल थियो।
तर तपाईँले यो राज्य सत्ता अलिकति तपाईँलाई नमिठो लाग्न सक्छ, तर तपाईँले यो प्रश्न त पक्कै पनि स्वीकार गर्नुहुन्छ, म सोध्छु। तपाईँले यो राज्य देशै हामीले बचायो भन्नुभयो, तर राजा वीरेन्द्रको परिवारले बचाउन सक्नु भएन।
त्यो हामीले होइन, त्यो सेनाले होइन, त्यो होइन, त्यो नेताले हो।
सेनालाई एकदमै ठुलो आरोप यो लाग्ने गर्छ नि।
कुनै सेना त्यहाँ जाँदैन, कुनै सेना बाबुलाई छोरालाई कहिले पनि त्यसो गर्दैन।
5-6 हजार सेना त त्यहीँ खटिन्थ्यो होइन नारायणी राजदरबारमा।
त्यो हुँदै होइन, त्यो कुरो, त्यो हावा कुरा त सबै फोकटिया कुरा, त्यो नबुझ्नु होला तपाईँहरूले।
हो,
पत्रकार भएर एउटा नबुझ्नुहोस्, अन्तर्राष्ट्रिय पनि बुझ्नुहोस्, यो होइन। यो खास माधव नेपाल प्रचण्ड यिनीहरू गिरिजाप्रसाद कोइराला हुँदाखेरिको कुरा हो यो, खास गरी होइन।
के हो यो के हो भन्नु?
यो हाम्रो आर्मीले गरेको केही पनि होइन र सरकार होइन।
आर्मीले जोगाउन सकेन भनेर आरोप लाग्छ नि के?
त्यो आरोप लाग्छ, जसलाई पनि लाग्छ। राम्रो काम गर्दा रवि लामिछाने अहिले गृहमन्त्री भए थियो, कति जेल परिसक्थे, त्यस्तो यो कुरा हामीले जानेको हो। त्यो हुँदाखेरि तपाईँ के बुझ्नुहोस् भने पत्रकारहरू सबै भएर हामीले बुझ्नुपर्छ।
होइन, आम मान्छेहरूले यो जिज्ञासा राख्दाखेरि त्यो माध्यम भएर हामीले सोध्नुपर्छ क्या।
त्यो कुरा होला, तर हामी त्यसमा जाँदैनौँ। हामीले होइन, त्यो हामी हुँदैन। हामी बाउलाई, आफ्नो बाउलाई कहिले त्यसो गर्छौँ होला? त्यो कुनै पापको नबोल्नु, किन माथि भगवान् छन्, पशुपतिनाथको छेउमा हामी छौँ, त्यसो गर्नु हुँदैन। र अहिले यहाँ अहिले सुरक्षाहरू हुनुहुन्छ, उहाँलाई एउटा के छ भने नुन पानी कुरा हो, उहाँले पनि ड्युटी बस्नै पर्यो।
हो हो,
तर उहाँ खास मार्न गोली हान्न आउनुभएको होइन, तर एउटा के भने उहाँले कार्यकर्ताले गर्न आउनुभएको। तर हामीले यसमा राजा ल्याउनलाई आज नाचेर हुँदैन, गीत गाएर हुँदैन, कसरी हुन्छ कुन तरिका ढुङ्गा हान्न होइन, एउटा सहमतिमा गरेर कसरी हुन्छ आफूले गरेर र एउटा कसैको एउटा 1 रुपियाँ पानी नखाइकन र कसैले मन्त्री चाहियो, संसद चाहियो, यो पनि होइन, लोभ लाग्छ फेरि। एउटा हामीले राजा यो देश बचाउनको लागि यो सबै लाग्यो भने यो देश होला, अभिभावक चाहियो।
अभिभावक चाहियो त्यसो भए। त्यो
र होइन म नेता हुन्छु, भोलि पर्सि मेरो छोरीको अस्ट्रेलिया अमेरिका चाहिँ यो हो भने कोही पनि नेता होइन मेरो लागि।
प्रचण्डले भन्नु फेरि मूर्ति चोरहरू, दाइमाराहरू चोर यस्तो भन्नुभयो हेर्नुहोस् त।
त्यो कसले भन्छ? त्यो यहाँ सुन्नु, भन्नु सक्छ श्रीपाद सरकारलाई, हेर्नु श्रीपाद सरकारलाई भन्छ, तर श्रीपाद सरकारलाई छोरो देखाउन्, तर हामी छोड्नेवाला छैनौँ।
राजा ज्ञानेन्द्र लक्षित टिप्पणी गर्नुभयो उहाँले, पूर्व राजा ज्ञानेन्द्र।
श्रीपाद भनेको भगवान् विष्णुको अङ्ग हो।
आइ लाग्ने माथि जाइ लाग्नु पनि भन्नुभयो उहाँले।
विष्णुको अङ्ग के हो थाहा छ? विष्णुको अङ्ग भनेको राजा बिनाको बाबु बिनाको छोरो हुँदैन। अहिले त्यस्तो विधि भएछ यहाँ। तपाईँको के सामाजिक संस्था कति कति फोहोर कुरा हाल्छन्, कति नराम्रो कुरा हाल्छन्, कति के हाल्छन्, कति के हाल्छन्। अब सबै एउटा कुरा म्यान पावरमा हेर्नुहोस्, यहाँ अहिले एक लाख 2 लाख रुपियाँ पर्नेमा 3 लाख खाएको छ नि एजेन्टले, यो पनि छान्नुपर्छ। र म के भन्छु भने यदि सरकार आइसकेपछि हामी अगाडि बढ्छौँ र पहिला सुरुमा तराईमा नागरिकता छान्ने हुन्छ। उपेन्द्र यादव अब जस्तै इन्डियाबाट आएको छ, आधार कार्ड बिनाको नागरिकता छ, यो नेपाली हो, यो छान्नु हुनुपर्छ तुरुन्तै। अब यो हामी गर्छौँ।
अब अन्त्यमा जाँदा के भन्नुहुन्छ आम नेपाली जनताले जसले तपाईँको यो कडा एक ठाउँको आवाज हेरिराख्नु भएको छ, आक्रोशित अभिव्यक्ति हेरिराख्नु भएको छ, के भन्नु भयो?
आम यो कडा हो, मेरो कडा हो। म अहिले यहाँ अहिले बोल्नुभयो हरिबहादुर बस्नेतजी पनि मेरो हजुरबा पर्नुहुन्छ उहाँ अहिलेको म भूमन्त्री। त्यो हुँदाखेरि हामी पहिला सानोदेखि नै हामी राजावादी हौँ। हामी के भन्छौँ, आम जनता, दाजुभाइ अथवा सुरक्षाकर्मी सबजना हाम्रो एउटा अभिभावक चाहियो, हामीलाई राजा चाहियो, हामीलाई राजा चाहिने छ। हामी राजा भन्नु यो देश रहँदैन, यो रहँदैन।
भनेपछि राजा नआएसम्म यो आन्दोलन रोकिँदैन, रोकिँदैन।
भोलि यो जनताले सुन्न, जनताले रोक्लान् तर भुपुले रोक्दैन। अब भुपु चलिसकेको छ, चल्छ।
ए भुपु आफै अगाडि बढ्छ,
अब किन हामी कुट्ने कुट्ने पिट्ने होइन, हामी एक मतमा एक लाइन भएर एकमा सोलो गरेर हामी गर्छौँ र राजाले राख्छौँ, 1 2 3 राख्छौँ, राखेर छाड्छौँ। यो ज्यान जान्छ भने जान्छ, केही छैन। तर हामी गर्व भएको केही पनि हुँदैन। तर यो हामी राजा नभएको देशमा राजा जस्तो ल्याउँछौँ। तर हामी के गर्छौँ भनेदेखि कुनैले यति अहिले यहाँ आउनुभएको छ, मन्त्री पाउँछु, संसद पाउँछु, छोरछोरी अमेरिका पाउँछु, यसमा चाहिँ कोही पनि नसोध्नु होला, यो होइन।
लोभिएर जानु भएन।
लोभिनु भने त उहाँहरू मान्छे होइन। र एउटै एक बोतल पानी यो भित्रको नखाइसम्म म राजेन्द्र कार्की हुँ, म सूत्र कार्की मान्छे हुँ, म सोल्टीमा जन्मेको मान्छे हो। तर म एकजना भएर म आज राति अहिले बस राति भने पनि म तयार छु। तर म 10 बजे जान्छु। तर म के भन्छु भनेदेखि लास्टमा एउटा कुरा, सबजना एकमत भएर, एक लाइनमा भएर, एक सम्भव भएर हामीले गऱ्यौँ भने के हुन्छ भने राजाले कुनै दिन लाग्दैन, तर छोड्नु हुँदैन। अब यहाँ गाउँघरमा खेती गर्नुपर्छ, जानुपर्छ, तर हामीले यहाँ भएको मान्छे अब एउटा कुरा हाम्रो श्रेष्ठ जुन भक्तपुरका श्रेष्ठ नेवारहरू उहाँहरूलाई पनि हामीले अवगत गर्नुपर्छ र यो ठाउँ उहाँको हो। र हाम्रो हिमानी जस्तै अहिले कोरोनामा हुँदाखेरि उहाँले कति मान्छेलाई हेर्नुभयो, कति बाँड्नुभयो। अहिले उहाँ अहिले जुन हाम्रो सीमा सरकार थियो हामी हिमालय पनि हामी राख्न सक्छौँ। हिमानीको मुखले पनि राजा हुनुपर्छ र हिमालले धेरै काम गरेको छ। हिमालयले जय गर्नु चाहिँ हुन्छ। हिमालीको मुखले उहाँको अहिले एउटा के भन्छु भने म 80 वर्षको हुनुहुन्छ ज्ञानेन्द्र सरकार हाम्रो सरकार, तर अब मास्टर डिग्री पढेर एउटा चाहिँ नाति आउनुभएको छ उहाँ। अहिले हामी त्यसैमा टार्गेट छौँ र उहाँलाई हामी श्रीपद लाएर हामीले राख्छौँ भनेको हामी
यो हृदय राजा बनाउने?
जस्तै अब पछिको लागि त उहाँ हो नि त, अहिलेको लागि उहाँ ज्ञानेन्द्र सर, अहिले लागि त उहाँ नै हो।
यो अहिले चाहिँ ज्ञानेन्द्र नै हो
किन उहाँले गर्नुहुन्छ र उहाँले गरेर पनि उहाँ आइसकेपछि यो भ्रष्टाचार रोक्नु सक्नुपर्छ। र आज उहाँ रोक्नु भने किन तर यहाँ सबै आउनुभएको पैसाको लागि, घरको लागि, जग्गाको लागि, कुनै छोरछोरी अमेरिकाको लागि, पदको लागि हो भने चाहिँ तपाईँहरू नआइदिनु होला।
पदको लागि होइन? ए भन्नाले निस्वार्थ भावले आउनु पर्यो।
किन यसमा होइन, एकदम कसम खाएर माटो कसम खाएर भन्नुहोस्, अनि मात्रै यो देश चल्छ, नभए चल्दैन। पहिला यो यही कुरा हो। र राजा त जसरी पनि जो जस्तै आउन्, तर आर्मीले लिएर छोड्छ, नाटीले लिएर राख्छ, बरु मर्न तयार हुन्छ, लास बसेको त्यो हुन्छ। यति कुरा।
हस्, धन्यवाद दाइ।
हस्, नमस्कार।
ल धन्यवाद।
मेरो शालिग्राम पाण्डे, म भक्तपुरबाट यहाँ जनआन्दोलनमा सहभागी हुन आइपुगेको छु।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो? यो जनआन्दोलन नै हो, तर यहाँ सञ्चार माध्यममा आइसक्यो।
जनआन्दोलनै हो,
यो जनआन्दोलन भन्नुहुन्छ, सहभागिता चाहिँ न्यून छ।
तर एउटा कुरा के छ, 1000 माइल हिँड्ने क्रममा एक पाइलाबाटै स्टार्ट गर्नुपर्छ भने जस्तै आज कम होला, भोलि फेरि बढ्ने नै छ भन्दै म एउटा
तपाईँ किन सडकमा भनिदिनुहोस् त। तपाईँ अब तपाईँको सहभागिताको बारेमा हामी जान्ने कोसिस गर्छौँ। तपाईँ सडकमा किन आउनुभयो? गणतन्त्रकै दिन, गणतन्त्र दिवसकै दिन गणतन्त्र फाल्न भनेर सडकमा किन आउनुभयो?
हो। मैले पनि यो 62-63 आन्दोलनसम्म मलाई खासै त्यस्तो महत्त्व थिएन।
हो।
62-63को जनआन्दोलनबाट राज संस्था अन्त्य गरेर गणतन्त्रमा देश जाँदै गर्दा धेरै विदेशीबाट ऋण लिएर नेपालमा भ्रष्टाचार गर्ने मात्रै अहिलेको परिस्थितिमा र अहिलेको परिवेशमा देखिरहेको हुँदाखेरि त्यसको सम्पूर्ण चाहिँ हिस्सा म पनि हुनुहुन्न भनेर त्यो नेताजीहरूलाई हामीले यो तन्त्रले भएन, यो गणतन्त्रले चाहिँ अफाव्य भयो, देश र जनतालाई झन् सुख समृद्धि भएन भनेर म सडक आन्दोलनमा आइपुगेँ र म समर्थन सदाबार गरि नै रहनेछु।
होइन, तपाईँले पृथ्वीपद लगायत विभिन्न कुराहरू तपाईँले पेपरमै लेखेर ल्याउनु भएको छ। यी कुराहरू म एकदमै सप्रसङ्ग व्याख्या गर्छु भन्नुभएको थियो।
होइन,
ठ्याक्कै सुरुबाट तपाईँ पृथ्वीपद पृथ्वीपद भन्दै हुनुहुन्छ, तर प्रधानमन्त्री ओलीले के भन्नु भने राजावादीहरू अहिलेको समय पृथ्वीपद भन्दै हिँड्छन्। पृथ्वीपद के? पृथ्वी नारायण शाहले त मान्छे काट्दै मार्दै हिँड्ने यति बेला आफ्नोमा आफू बाहेक अरूलाई मार्ने काट्ने बाहेक के गरे पृथ्वीनारायण शाह भन्नुभयो उहाँले त।
ठिक छ भाइ, हो उहाँले भन्नुभयो होला, उहाँ पनि
होइन, मान्छे काट्ने र मार्ने काम मात्रै गर्नुभयो पृथ्वीनारायण त्यही हो।
ठिक छ।
प्रधानमन्त्री ओलीको भनाइ त्यही हो, उहाँको भनाइ त्यही हो। तपाईँलाई कस्तो लाग्यो?
पृथ्वीनारायण शाहले यो 22-24 राज्य एकीकरण गर्ने क्रममा यतिको जनसङ्ख्या थिएन, त त्यही मान्छेलाई आन्दोलन या नाला किल्लातिर विभिन्न चाहिँ आन्दोलनका यो जति पनि यो राष्ट्रलाई एउटै सुन्दर मालामा परिकल्पना गरेर यो देशलाई यसरी टुक्रा टुक्रा पारेर होइन, यो प्रान्त प्रान्त अहिले जुन भनिराखेको छ नि, यो प्रान्त यस्तो थियो त्यतिखेर भने यो प्रदेश जस्तै त थियो, तर उहाँले एउटा सुन्दर माला बनाएर यो देशलाई सुन्दर एउटै समृद्ध नेपालको परिकल्पना गरेर यो देशलाई एउटा ढिक्का बनाउनु भएको त त्यही पृथ्वीनारायणकै प्रयासले गर्दा एउटा राष्ट्रको झन्डा नेपालको हामी बोकेर हिँड्न सक्ने पनि अहिले भयौँ र उहाँलाई उहाँको उहाँ व्याख्या गर्छु। त्यही पथमा हो, उहाँलाई छोडेर उहाँका चाहिँ ती उहाँको चाहिँ योगदानलाई छोडेर गणतन्त्रमा छलाङ मारेर केपी ओलीजीले पनि झापामा धर्मप्रसाद ढकाल भनेर आइरहन्छ, उहाँले पनि गरेकै हो भन्ने छ, तर हामीले उहाँले पनि अब मारेकै हो भन्ने खालको छ।
धर्मप्रसाद ढकाल होइन, उहाँले होइन के गरेको उहाँले? धर्मप्रसाद ढकालले के गर्नु?
तर म त्यसमा त्यति उहाँको चाहिँ व्याख्या गर्न चाहन्न। उहाँलाई
होइन, त्यहीको कारण उहाँ 14 वर्ष जेल बसेको भन्ने कुराहरू आउँछ है।
14 वर्ष जेल पनि बस्नुभयो र उहाँ अहिलेको यो देशको त्यही 14 वर्ष जेल परेर पनि यो देशको प्रमुख कार्यकारी पदमा त उहीँ हुनुहुन्छ, त्यही पृथ्वीनारायण शाहकै
होइन, उहाँ आफैले ज्यानमा के छ म परेको भन्ने कुरा त उहाँले आफैले भन्नुभएको छ नि। ए पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरेको हुनाले, नेपाल भन्ने देश बनाएको हुनाले नै केपी ओली प्रधानमन्त्री हुन पाउनुभयो, तर प्रधानमन्त्री भन्नुभयो काट्ने मान्छे काट्ने र मार्ने काम केही गर्नु भएन, पृथ्वीनारायण शाहले भन्नुभयो।
गरेर पाउनु भएको हो भनेपछि उहाँले बोलेको कुरा हो। उहाँले पनि त्यस्तै हो नि, उहाँलाई 14 वर्ष जेल बस्नुभएको के कारणले उहाँले उहाँको प्रश्न उहाँलाई नै रिटर्न। र म पृथ्वी पथमा जाँदैछु। अब पृथ्वीनारायण शाहको गलामा हिराजटी विभिन्न मालामा तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु भएको छ छैन, फुलको माला छैन उहाँको, हिराहरू होलान्, विभिन्न कलरका छन् त्यहाँ, विभिन्न कलर, त्यो सबै जात जातिलाई समेटेका, गलामा माला लगाएको सबै जात जातिलाई समेटेर निलो, पहेँलो, सेतो, हरियो विभिन्न कलरको एउटा सुन्दर माला बनाउनु भएको थियो। र एकीकरणकै अभियानमा त्यस्तो राम्रो अभ्यास मैले आफ्नो व्यक्तिगत व्याख्या गरेको छु उहाँको। र उहाँले त्यति नगरिदिएको भए आज केपी ओली प्रधानमन्त्री पनि हुनुहुन्न थियो। त्यति गरिदिएको कारणले गर्दाखेरि यो जात जातिहरूलाई चाहिँ उहाँले ठुलो भेदभाव अहिलेको बरु चाहिँ नि हिजो राजाहरूले गरेको भन्ने कुरा तर्कहरू ल्याएर भ्रम फैलाएर राजा
होइन, पृथ्वीनारायण शाहको कारण जाति व्यवस्था सुरु भयो, त्यही भएर विभाजन विभेद सुरु भयो, जातीय छुवाछुत भयो भनेर भन्छ नि त मान्छे त।
विभेद सुरु भयो भनेर भन्नुभयो। तर उहाँले उहाँको योगदान भनेको उहाँले एकीकृत यो 22 24 राज्यलाई एकीकृत गरेर छोडिदिनु भयो। ती मध्येमा फेरि महेन्द्रले चाहिँ सबैलाई राजा महेन्द्रको पालामा आइपुग्दा चाहिँ अरू राजाको म नाम लिन्न, राजा महेन्द्र आएको बेलामा चाहिँ गणतन्त्र आइसकेको जस्तो त्यतिखेरै थियो, राजसंस्थाभित्रै थियो, गणतन्त्र हो, गणतन्त्र हो, गणतन्त्र हो।
ए महेन्द्र आफै कम्युनिस्ट जस्तो थिए र गणतन्त्र जस्तो थियो होइन? हो
किन भन्नुहुन्छ भने मेची महाकालीको बाटो प्रस्ताव लैजाँदाखेरि इन्डियाले उहाँलाई के भनेन होला, अहिलेको नेताहरू त इन्डियाकै चलखेलमा चल्छन् भने उहाँलाई कति दबाब भयो होला।
हो हो।
मेची महाकालीको बाटो अहिले हेर्नुहोस् त्यो बन्यो भने त्यतिखेर पृथ्वीनारायण अहिले एसियन हाइवे नाम परिवर्तन भयो, यसमा हेर्नुहोस् नाम मात्रै परिवर्तन भएको। राजाका पालामा के थियो, राजसंस्था राजाका पालामा के थियो भने प्रदेश संरचना जस्तै नाम 7वटा बनाइयो नि, तर 5 विकास क्षेत्र त थियो नि त त्यतिखेर, 5 विकास थियो, त्यही नै प्रदेश बनायो यिनीहरूले हो।
उदारी राजमार्ग पनि खुल्नुभयो होइन? होइन, 5वटा थियो, 5 भन्नु, 5 विकास थियो। हिमाल पहाड तराई 3 प्रदेश थियो।
त्यस्तो अवस्थामा उहाँले गरेका कामहरूलाई कहिल्यै पनि बिर्सन नहुने भएको कारणले गर्दाखेरि हिजो अब महेन्द्रले गरेका काम चाहिँ के छ भने चाहिँ कल कारखानादेखि लिएर रोजगारी दिनुपर्छ, सिमानामा लगेर चाहिँ बस्ती बसाल्नुपर्छ, सिमानामा छिमेकीले चाहिँ नि पेलिरहेको छ, त्यतिखेर पैसाहरू इन्डियाकै चल्थ्यो, त्यतिखेर बन्द गर्नुभएको छ। भनेपछि लाल पूर्जा इन्डियाको चाहिँ नि लिखितबद्ध रूपमा चाहिँ पास हुन्थ्यो, त्यतिखेर पनि उहाँलाई त्यसलाई पनि पछाडि बच्छ। लिम्पियाधुरामा केही कारणले सैनिक राख्नु परेको थियो, त्यसलाई पनि उहाँकै उसले चाहिँ हटाउनु भयो। भनेपछि उहाँ पनि एउटा शालीन दूरदर्शी यो देशमा त्यतिखेरै राज संस्थाभित्रै गणतन्त्र आएको थियो।
भन्दा क्रान्तिकारी नेता हो त्यसो भए राजा आफै महेन्द्र राज हो।
तर यहाँ क्रान्तिकारी राज संस्था हो, मेरो लागि चाहिँ अब क्रान्तिकारी राज संस्था हो, तर
महेन्द्रको योगदानलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन।
कसैले पनि मिल्दैन। अनि वीरेन्द्रसम्म आइपुग्दाखेरि उहाँ चाहिँ एकदम शालीन, विश्वमा चाहिँ एउटा चाहिँ राम्रो चाहिँ भद्र, यस्तो चाहिँ आफ्नै जनतालाई मार्नुहुन्न, त्यस्तो चाहिँ द्वन्द्वमा पनि यस्तो द्वन्द्वमा द्वन्द्व यस्तो अनि त्यस्तो द्वन्द्वमा पनि
होइन, तपाईँ अहिले बस्नु कुरा, तपाईँसँग कुरा गरौँला है, तपाईँ कडा कुरा गर्नुहुन्छ जस्तो लाग्यो। ल
अनि यस्तो द्वन्द्वमा पनि उहाँले चाहिँ शालीनका साथ आफू मरेर पनि यो गणतन्त्र यिनीहरूले चाहिँ नि किन आफू त मर्नु भयो नि त, वीरेन्द्र त सबै वंशनाशै गराइदियो नि त, तर कसको डिजाइनमा भन्ने पहिलो प्राथमिकता हुन्छ क्या, विदेशी शक्तिको हो या होइन त्यो म भन्न सक्दिनँ, तर चलखेल चाहिँ थियो, चलखेल चाहिँ थियो नै।
अब ज्ञानेन्द्रसम्म, वीरेन्द्र ज्ञानेन्द्रसम्म आउँदा के भयो?
अनि त्यस पछाडि विदेशी शक्तिबाट उहाँको देहावसान भयो, वंशै पुरै नाश भयो। अब उहाँ पनि अब जुन माओवादी जुन विद्रोहको बेलामा पनि विभिन्न मिडिया मार्फत तपाईँहरू मार्फत सबै सुनिएकै छ, तपाईँहरूलाई त्यति व्याख्या नगरौँ, किनभने त्यतिखेर पनि आफूले मार्न हुन्न मेरा नागरिकलाई भन्दै राजालाई त सिद्ध्याइदिए भनेपछि अब ज्ञानेन्द्रसम्म आइपुग्यो। तर डिजाइन के थियो भने राज संस्था राज परिवारभित्र एकजना मान्छे दोष थुपार्ने मान्छे चाहिँ चाहिन्छ है भन्ने थियो।
ए
दोष थुपार्ने मान्छे त किनभने त्यो मान्छे कस्तो हुन्थ्यो त, त्यो बचाउने हो भने त हृदयलाई ए के भन्नुभयो अर्को हाम्रो धेरै दिपेन्द्रलाई अरूलाई पनि त बचाउन सक्थ्यो नि, तर के भयो ज्ञानेन्द्रले राख्यो।
दिपेन्द्र,
ज्ञानेन्द्रलाई विभिन्न मूर्तिदेखि लिएर अनेक खालका विभिन्न व्यापारी विभिन्न भनेर दोष लाउँथे। पहिले राजा भइसकेको मान्छे थिए, विभिन्न त्यहाँ आफ्नो सन्तानभित्र आफ्नो दाजुभाइमा कम्पिटिसन हुन्छ नै हुन्छ, तर त्यो कम्पिटिसनको कारणले गर्दाखेरि यो नेपाली समुदाय यो विदेशी जुन देशमा चाहिँ आफ्नो राज गर्छु भन्ने नेताजीहरू थिए नि, जुन नेताजीहरू राज गर्छु भन्ने मान्छेहरू थिए, तिनीहरूले चाहिँ इन्डियासँग नि सहयोग माग्यो होलान्, अरू अन्य राष्ट्रहरू सबैलाई नभनौँ म। त्यस पछाडि चाहिँ नि कसरी चाहिँ नि त्यो कसरी चाहिँ नि ज्ञानेन्द्रलाई दोष लाउन सकिन्छ भन्ने सबै प्रपञ्च रचियो।
ए त्यही भएर ज्ञानेन्द्र परिवारलाई बचायो भन्नु खोज्नु भयो तपाईँले?
बच्यो, बचाइयो। अनि त्यस पछाडि उहाँहरू ज्ञानेन्द्रलाई बचाइयो।
ए दरबार हान्नेको दोष ज्ञानेन्द्रलाई लगाउने भनेर ज्ञानेन्द्रलाई बचाइयो भन्नु खोज्नु।
अनि ज्ञानेन्द्र चाहिँ निर्दोषै हो, मलाई लाग्छ, म हृदयको साथ भन्छु निर्दोषै हो।
तर प्रचण्डले भन्नुभयो दाइमाराहरू होइन, मूर्ति चोरहरू राजा बन्न खोज्ने भन्नुभयो।
तर हो, अब त्यति नभने भने, त्यति मूर्तिचोर नभने भने यो जनतामा निराशा कसरी ल्याउने? यिनीहरूलाई हटाएर कसरी हट्छ भने सजिलै हट्थ्यो। किनभने कसरी हट्थ्यो भन्नुहुन्छ भने दोष लाएपछि मान्छे त्यो के हुन्छ भन्नुहुन्छ भने सफा रहन सक्दैन, स्वच्छ राख्न सक्दैन। दोषले एकजनाले हो कि हो कि हो कि हो कि भन्दै आशंकाको वातावरण बनिसकेपछि मान डाइभर्ट भइरहेको छ।
आशंका वातावरण बन्छ होइन, माइन्ड डाइभर्ट हुन्छ।
जस्तै अब उहाँलाई के केमा दोष लाग्यो भने दाइमारा, मूर्तिचोर, यो विभिन्न भनियो।
व्यापारी
अनि त्यहाँबाट अन्तिममा आएर सबै प्रपञ्च तयारी भइसकेपछि शेरबहादुर देउवाको सत्ता खोसिदिनु भयो उहाँले, भयो नि।
होइन, कुनै गर्नुभयो नि त उहाँले
अनि कु गरिदिइसकेपछि के भयो त? झन् नेपाली नागरिकहरू के हो, स्वतन्त्रता आउँछ भन्दा भन्दै लड्दा लड्दैको अवस्था थियो।
झन्
झन् उहाँले ठ्याक्कै निरपेक्षता गरिदिने बित्तिकै उहाँलाई फ्याल्नलाई नेपाली जनतालाई कुनै समय नै लागेन। समय नलागिसकेपछि के भयो त भन्नुहुन्छ भने सजिलै इन्डियामा गएर सात दलीय द्वन्द्व त माओवादीको द्वन्द्व पनि त छँदै नै थियो।
तत्कालीन सात राजनीतिक दल र नेकपा माओवादी सहमति भयो, विशेष शान्ति सम्झौता भयो, 12 बुँदे समझदारी भयो।
तत्कालीन सात दलको चाहिँ तत्काल रत्न पार्कमा गिरिजाप्रसाद कोइरालाको टाउकोमा ड्याङ्ग हानिसकेपछि यो इन्डियामा लगेर 12 बजे समझदारी गरेर ठ्याक्कै अब जनआन्दोलन भनेर उनीहरूले पनि गणतन्त्र ल्याउने जनआन्दोलनमा तयारी गर्नुभयो र केही मान्छेहरूको चाहिँ हताहत भयो, मृत्यु पनि भयो। त्यस पछाडि राजा ज्ञानेन्द्रले यो हुनु हुँदैन, नेपाली जनता मर्नु हुँदैन भनेर राजा ज्ञानेन्द्रले के भनिदिनु भयो भने जनताको
अब तपाईँले अब अघि भन्नुभयो नि ज्ञानेन्द्रले निरङ्कुश तन्त्र लाद्न खोजे र त्यही भएर नेपाली जनताले फाले भनेर फेरि त्यही ज्ञानेन्द्र भन्दै सडकमा किन तपाईँ फेरि ज्ञानेन्द्र किन चाहनुभयो त?
हो त्यही त, उहाँ निर्दोषै हुनुहुन्छ। म भन्छु, म कालो पारेको जनता हो,
होइन, 2061 माघ 19 गते त उहाँले त अनि संसद बिगारेर राजनीतिक दलहरूलाई त जेल कोच्न थाल्नु भएन।
त्यो उनीहरूकै त्यो उहाँकै डिजाइनबाट हो भाइ।
मिडियाहरूमा हेर्नु त प्रहरी बुट बटार्न थाले होइन, आर्मी पठाएको होइन, प्रहरी पठा।
हेर्नुहोस् पत्रकार इन्द्रज्यू, उहाँकै डिजाइनबाट यो जम्मै राज्यको शक्तिबाटै यो चाहिँ दलीय डिजाइनबाटै हो र विदेशी शक्ति अब को को हुन्छन्, छिमेकी राष्ट्रहरूलाई दोष दिनुहुन्छ।
कसको डिजाइन? उहाँको डिजाइन भन्नाले ए काम ज्ञानेन्द्रले गर्ने अनि दलीय डिजाइन भन्ने।
ज्ञानेन्द्रले गरेकै होइन, ल यो गरेकै होइन। तपाईँ जानुहोस् लक्ष्मी ब्याङ्कमा राजाको पुरानो गाडी पहिलोचोटि देख्ने मान्छे म पनि थिएँ, तर यो गाडी मैले वास्ता गरिनँ।
ए
पछि बालेनले त्यही लक्ष्मी ब्याङ्कको मुनिबाट त्यो पार्किङबाट गाडी निकालिदिनु भयो। हेर्नुहोस्, राजा मार्न त्यत्रो अवस्था, त्यत्रो चाहिँ ठुलो प्रपञ्च रचिरहनु पर्ने थिएन। केही व्यक्तिलाई त्यो के भन्छ हाम्रो यो टुक्चा खोलाको मुनिबाट चाहिँ छिर्न पानी, यो यस्तो बेलामा न पानी छ, त्यहीँबाट छिरेर पनि त सैनिकसँग मिलेपछि त सकिहाल्यो नि। हेर्नुहोस्, त्यो कुरा छोडिदिउँ हामी, अब यसलाई चाहिँ बहस नगरौँ। अब अर्को आयो, अब चाहिँ ज्ञान
अब किन भन्नुहोस् त, अब किन चाहियो हिन्दू राष्ट्र, किन चाहियो राज संस्था, किन चाहियो?
हो, अब राष्ट्रसत्ता गणतन्त्र,
त्यो आउने जादुको छडीमा विकास हुन्छ भनेर नेपाली जनताले के आधारमा विश्वास गर्ने, कसरी पत्याउने?
अब हो, अब पाउनु न गणतन्त्र 1 2 3, गणतन्त्र यो देशलाई फाप्य छैन।
1 2 3 भन्नुहोस् है। अब
गणतन्त्र भनेको विकास भइसकेको राष्ट्रमा वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर प्रतिनिधि सभामा चुनावमा उठे र यस्ता प्रदेशहरूमा उठ्ने चाहिँ नै विकास भइसकेको राष्ट्रमा कुनै पनि जनप्रतिनिधि हुँदैनन्। किनभने विकास भइसकेको राष्ट्रमा विद्वान हुन्छ, त्यो मान्छेले चाहिँ कुनै पनि राष्ट्रमा उठ्ने मान्छे, जुन मैले अघि भने प्रतिनिधिहरू उठ्ने मान्छे हुँदैनन्, त्यहाँ घुस खाने हुँदैन। विकास समृद्धि भइसकेको ठाउँमा घुस खाने मान्छेहरू हुँदैनन्। तर यो हाम्रो गरिबी देशमा गणतन्त्र किन फाप्दैन भन्नुहुन्छ भने यो भ्रष्ट सरकार विदेशीबाट लोन लिने, नेपालीलाई ऋण बोकाइदिने, यो अभ्यासले यो गणतन्त्र पाल्न सकिँदैन प्रष्ट रूपमा। अब यो राज संस्था चाहिँ किन चाहियो भने
होइन, राजा आउनुसार जादुको छडीमा विकास हुन्छ।
राजा चाहिँ होइन नि त, मैले भने राज संस्था भनेको छु नि त। राजाबाट चाहिँ राज संस्था अभिभावक पनि जोडेको छु कि मैले, म अभिभावक भनेर हिँडेको छु। गणतन्त्रमा राष्ट्रपति हुन्छन् भने हाम्रो राज संस्थामा अभिभावक हुन्छ हो, यही
अनि यी दलहरूले हालिमुहाली गर्ने होला, राजा कार्यकारी अधिकार सहितको नभए पछाडि फेरि उहाँले कुनै पनि मन्त्री परिषदको निर्णय रोक्न पाउनुहुन्न, अनि फेरि थला पर्नुहुन्छ त फेरि उहाँ।
हो। तर हो निर्णय पाउनुहुन्न। अब जस्तै त्यही, अब यही
2053 सालमा जस्तै महाकाली सन्धि वीरेन्द्रले रोक्न सक्नु भएन, शेरबहादुर देउवालाई रोक भन्नुभएको थियो रे भनेर अहिले भिडियो पनि भाइरल भइरहेको थियो, तर रोक्न सक्नु भएन।
सक्नु भएन। हेर्नुहोस् भइरहेको छ। हेर्नुहोस् प्रधानमन्त्रीको अब हेर्नुहोस् है, हो अब यो राज संस्थाले त्यो भन्न सक्दैन, तर राज संस्था एउटा अभिभावक जस्तो भएर बसिसकेपछि उहाँको नेतृत्वमा केही न केही त होला, त्यो त आउला नै। तर सबैभन्दा यो राज संस्थाको लागि अहिलेको सबैभन्दा घाँडो विषय के भइरहेको छ भने हाम्रो मित्रता र एकता कायम गर्नको निमित्त बुदागत रूपमा भोलि प्रधानमन्त्री अब तुरुन्तै राजसंस्था फर्क्यो होला एकछिनलाई, यो देशले जनताले पाउने चाहिँ तुरुन्तै के त? नेपाली जनता त तुरुन्तै रिजल्ट खोज्छ।
के डेलिभरी के हुन्छ?
हो, त्यही विषयमा मैले के भन्न चाहन्छु भने, त्यो विषयमा के भन्न चाहन्छु भने हामी जो यो राष्ट्रलाई अभिभावक सहितको राज संस्था चाहिन्छ भनेर हिँडेका छौँ, उहाँहरू एक ठाउँमा आएर आफ्ना बुदाले जस्तै यो हिमाल पहाड तराई, हिमाल पहाड तराई, यो तीन ठाउँलाई कसरी विकास र समृद्धि गर्न सकिन्छ, कसरी रोजगार दिन सकिन्छ, कसरी मोरालिटी खाका तयार हुनुपर्छ है, खाका तयार आउनुपर्छ सबै, होइन बुदागत रूपमा आयो भने।
ए त्यसो खाका तयार हुनुपर्छ अब, तयार छ अब, त्यो खाका सहित आउनुपर्छ अब, आन्दोलनकारी शक्तिहरू आउनु पर्यो अब।
र
त्यो तपाईँ आफै पनि त्यो मार्गचित्र कोर्दै हुनुहुन्छ।
म पनि त्यस्तो अभ्यासमा छु र प्रधानमन्त्री त्यस्तो हुनुपर्छ जो तीन तहबाट चुनावमा जितेको हुनुपर्छ, तीन तहबाट। जस्तै पहिलो चुनावमा तपाईँ पत्रकारहरूमध्ये तिनवटा क्यामेरामा यहाँ छन्, तिनटैजना उठ्नुहुन्छ नि त यो देशको पत्रकार म हुँ भनेर। त्यसमध्ये राम्रो पत्रकार को हो त भन्दाखेरि जुन जनताले छान्छन् त्यो एक बस बाइकट भयो, उहाँ हट्नुभयो, एउटा हट्नुभयो।
ए मान्छे प्रधानमन्त्री पनि काका जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो।
जनताबाट पनि तिनचोटि, एकचोटि आउट भइसक्नु भएपछि जस्तै अहिले मैले तिनवटा क्यामेरा दिएँ नि मैले, त्यसमध्ये तपाईँहरू कुन चाहिँ पत्रकार राम्रो छ त भनेर मैले व्याख्या गर्नुपर्दा भने एउटा चुनाव हुन्छ जनताबाट, हुँदैन हुँदैन, त्यसले पनि घातक हुन्छ, त्यो घातक हुन्छ।
तिनचोटि होइन, एकचोटि बहुमत ल्याए त भइहाल्यो नि, तपाईँलाई फेरि ती तिनचोटि किन चाहियो? ती तिनचोटि खर्चिलो, ती तिनचोटि निर्वाचन गर्दा आर्थिक भार पर्ला, खर्च धेरै होला।
फिल्टरै गर्नुपर्छ, हेर्नुहोस् फिल्टरै गर्नुपर्छ, गर्नै पर्छ। प्रधानमन्त्रीको गर्नुपर्छ, पर्दैन पर्दै सम्झ तर खारै गरेपछि त्यही पैसाले गर्दै हुँदैन भने।
ए ए
अब तिनचोटि भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने तिनवटा बट्टामा तपाईँ उहाँको तिनवटाको भोट आउँदाखेरि तपाईँ फालिनुभयो, दुईजना बाँकी रहनुभयो। अब दुईजना नफालिन पनि सक्नुहुन्छ, तर तपाईँको आफ्नो चाहिँ दृष्टिमा भर पर्छ, भिजनमा भर पर्छ।
नफालिन पनि सक्छु म।
त्यसमा अब दुईजना बाँकी रहनुहुन्छ, त्यसबाट जनताले जो चाहन्छन् त्यही प्रधानमन्त्री हुन्छ। भनेपछि अब डाइरेक्ट अभिभावक, अनि दुईजनामा डाइरेक्ट राजा र प्रधानमन्त्री र जनताको कनेक्सन हुन्छ, त्यहाँ बिचौलिया भन्ने कोही हुँदैनन्, कसैले खान सक्दैनन्।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, राजा, अभिभावक। ए
अब यो यति पैसा उति खानुपर्छ, उति यो देशलाई चाहिँ यस्तो भनेर कसैले खान सक्दैन। त्यो अवस्था आयो भने देश प्रधानमन्त्रीको हातबाट विकास हुन्छ।
देश विकास हुन्छ नि।
र अब ज्ञानेन्द्रलाई चाहिँ राज संस्थाको अभिभावक बनाउने हाम्रो सपना हो, तर यो दलीय अब तपाईँका क्यामेराले जहिलेसम्म सङ्घर्ष गरिरहन्छ तबसम्म
कहिलेसम्म सपना पुरा हुन्छ तपाईँहरूको? कहिलेसम्म राजगद्दीमा राख्नुहुन्छ, सिंहासनमा राख्नु? क्यामेराले सङ्घर्ष गर्ने भने तपाईँहरूको भिडले, जनताले सडकमा आएर साथ दिनु पर्यो, लाखौँ जनता सडकमा उर्लिनु पर्यो नि त।
हामी त म यहाँ नआयो भने तपाईँको पुग्दैन, त्यो पुग्दैन।
200-400ले त ल्याउन सक्दैन।
तर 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 तपाईँको एउटा कुरा के भने अभिभावक तपाईँले यो क्यामेरामा मलाई इन्टरभ्यू लिँदै गर्दा म एकजना मात्रै छु, तर शक्ति त्यही क्यामेरामा छ, शक्ति त्यही क्यामेरामा छ। अभिभावक राज संस्था हामीले खोजेकै हो, त्यो चाहिन्छ चाहिन्छ, अभिभावक चाहिन्छ चाहिन्छ।
मान्छे पुरा हुन्छ त्यो दिन, छिट्टै आउँछ त्यो समय,
अभिभावक राष्ट्रपति बाई बाई, राज संस्था हाई हाई हाई, राष्ट्रपति बाई बाई, राज संस्था हाई। देशको हितमा नवीन समझदारी गर्नै पर्छ।
त्यो दिन आउँछ, कहिले आउँछ त्यो दिन?
त्यो दिन तपाईँकै क्यामेराले नै पहिल्यै भन्नेवाला छ, यो म यहाँ आइनँ भने तपाईँको क्यामेराले कुनै खिच्न कैद खिच्न पाउँदैन। त्यही भएर तपाईँ र हामी सँगसँगै अगाडि बढी नै रहन्छौँ र तपाईँलाई पनि यो दुई चार शब्द बोल्न दिएकोमा धेरै धेरै धन्यवाद छ। र यो धेरै लामो छ, व्याख्या धेरै छन्। जस्तै अब पृथ्वीनारायण शाहको पथ भने है, मैले एउटा लास्ट अघिको कविता भनिदिन्छु म। मैले पृथ्वीनारायण शाह किन भनेको कारणले पृथ्वीनारायण शाहको शिर भनेको यो देशको सगरमाथा हो, त्यो पनि पृथ्वीनारायण शाहले नै एकीकरण गरेको थियो। र पृथ्वीनारायण शाहको ब्लड भनेको हाम्रो देशको अविरल बग्ने पानी हो। तपाईँको पृथ्वीनारायण शाहको आँखा भनेको सूर्य र चन्द्रमा हो, विश्वलाई कहिल्यै कदापि छेक्न सक्दैन, सायद कुनै बेला बादलले बाहेक। त्यस्तै बादल मडारिरहेको छ गणतन्त्रभित्र हाम्रो, त्यसलाई पन्छाउने कोसिस गर्दैछौँ हामी। अब तपाईँको नसा भनेको मेरा देशका पृथ्वीनारायण शाहको नसा भनेको यो देशका खोला नाला, पृथ्वीनारायण शाहको हड्डी भनेको यो देशका ढुङ्गा, पृथ्वीनारायण शाहको माटो भनेको यो देशको माटो, पृथ्वीनारायण शाहका रौँ भनेको यो देशको बोट बिरुवा र पृथ्वीनारायण शाहको मुटु भनेको यो देशको राजधानी र पृथ्वीनारायणले 22 र 24 राज्य एकीकरण गरेको भनेको यो देशका जनता र एउटै मालामा एकबद्ध भएर अभिभावकीय राज संस्था र कदापि बिर्सिन हुँदैन भन्दै म बिदा हुन चाहन्छु। र केही कुराहरू त्रुटि हुन सक्छन् मिडियाका मार्फत सम्पूर्ण नेपाल राष्ट्र पूर्व पश्चिम उत्तर दक्षिण जति पनि यो नक्साभित्र बसेर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अभिभावकीय राज संस्था चाहिन्छ चाहिन्छ चाहिन्छ।
गणतन्त्र चाहिँदैन। गणतन्त्र नभएको राष्ट्रमा अहिले यो चाहिँ गणतन्त्र नभएको ठाउँमा गणतन्त्र हामीलाई अफाव्य छ, अहिले हुनु हुँदैन। किनभने हाम्रो देश गरिब छ, गरिबको लागि चुस्नको लागि गणतन्त्र हाबी भएको छ। यसलाई सदाबार बन्द गर्नुपर्छ, सदाबार गर्नुपर्छ।
अनि प्रचण्डको लास्ट जाँदा जाँदै पनि केही भन्नुहुन्छ? प्रचण्डले त राजामाथिहरू अलिक बकबक गर्न थाल्यो भने ज्ञानेन्द्रले जेल हाल्नुपर्छ भनेर भन्नुभयो। आइ लाग्ने माथि जाइ लाग्नुपर्छ, जाइ लाग्नुहोस् भनेर वाइसिएललाई निर्देशन दिनुभयो, भिड्नलाई निर्देशन दिनुभयो।
होइन होइन, जाइ लाग्नु पर्दैन। तपाईँहरूका क्यामेरा नै छ, तपाईँहरूलाई हतियार यही क्यामेरा छन्। पहिले प्रचण्डको पालामा यसरी क्यामेराहरू अगाडि बढाएका थिएनन्, त्यति सजिलै आएको होइन, बन्दुकको भरमा आएको हो। हामी आवाज र विचार र सिद्धान्तको भरमा जाने हो। यो विचारलाई कसैले न त मार्न सक्छ न त आफै मर्न सक्छ।
हस्,
आफ्नो विचार भनेको सदाबार आफू मरे पनि छोडेर जाने हो, कसैले बिर्सिन सक्दैन। देश र जनताको हित र कसलाई भन्नुभयो?
होइन प्रचण्डलाई केही भन्ने तपाईँ? प्रचण्डलाई केही भन्ने?
प्रचण्डलाई उहाँलाई मैले केही भन्दिनँ, किनभने हामीले पूर्ण रूपमा हेरिसकेका छौँ। प्रचण्ड एउटा यो देशमा 17 वर्षसम्म 12 वर्ष 10-12 वर्ष 10-12 वर्षसम्म युद्ध गरेर आउनुभएको, उहाँको पनि त्याग र तपस्या त छ, तर पनि यही गणतन्त्रभित्र अभिभावकीय राजसंस्था ल्याउनु न, यही गणतन्त्रभित्र हिन्दू अधिराज्य नेपाल ल्याउनु न, यही गणतन्त्रभित्र प्रदेश खारेज गर्नु त तपाईँ नै हो यहाँको नायकी हुनसक्छ, तर वार्ताका माध्यमबाट हुनसक्छ।
10 वर्ष 10-11 वर्ष युद्ध गर्नु। ए यो लिड गर्नको लागि तपाईँ अनुरोध गर्दै हुनुहुन्छ त्यसो भए?
त्यही भएर तपाईँलाई पनि नराम्रो हामी भन्दैनौँ। तर हिजो
होइन, शेरबहादुरले भन्नु फेरि हेर्नुहोस् है, राजाले यो देशमा बस्न पाउने नै उहाँको लागि त सौभाग्य हो भन्नुभयो शेरबहादुर देउवाले, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले।
त्यसो होइन, कसलाई राजालाई त हिजो उहाँले सजिलै नै
र कम्तीमा लखेटिनु परेन भन्ने आशयको उहाँको अभिव्यक्ति थियो।
राजाले सजिलै छोडिदिनु भएको थियो र अहिले हामी यहाँ आएर उहाँको लागि हामी यहाँसम्म सडकमा आइपुग्न पाएको छौँ। तर हिजो उहाँले पनि द्वन्द्व चार दुई चार एक दुई सय मान्छे मार्नु भएको थियो, हामी यहाँ आउँदैन थियौँ होला, सायद गणतन्त्र शुभभाव्य हुन थियो होला। तर त्यसको विरुद्धमा हामी आएका छौँ। तर तपाईँले चाहिँ यति मौका दिनुभयो, यति राम्रोसँगले चाहिँ धेरै छन्, धेरै कुरा छन्, धेरै कुरा छन्।
हस्, धन्यवाद दाइ, हस्, thank you.
हस्, नमस्ते।